सञ्जालबाट माफिया तन्त्र, अपराध तन्त्र, राजनीतिको अपराधीकरण, अपराधको राजनीतिकरणबाट मुक्त नगरेसम्म नयाँ कुरा घर बन्दैन। जग पहिला भुइँ नै सफा गर्नु पर्यो भन्ने किसिमले मात्रै एउटा हो। तर यसले त गरेर देखाएन भने त फेरि कसैको कुनै राजनीतिक व्यवस्था, कुनै नेताको नेपाली जनता दास हुँदैन, कुनै पनि देशको जनता दास हुँदैन। हिजो बरु सङ्गठन थियो, जरा थियो, के थियो, ती दास बनेर, झोले बनेर, तलुवा बनेर पनि जीवन कटाए। अहिले जो जरा नभएको, हाँगा नभएको राजनीतिक दल हो, यसको पछि लागेर युवा युवा छ, फेरि युवा भन्दा चाहिँ एक्लै अर्का झगडा गरिहाल्छ के, चर्को बोलिहाल्छ। देख्नुभयो नि, अहिले पनि देखिन्छ कस्ता चर्का चर्का बोल्छन्। त्यो पार्टीको डिसिप्लिन के एकदम इम्पोज गर्न परिरहेछ। अरू दलमा त्यस्तो इम्पोज गर्न पर्दैन, आफै डिसिप्लिनमा पनि बसेका केही प्यानल विरोधी भएको हुनाले विरोध गर्ने छ। यहाँ त तपाईँ को प्यानल कता भन्ने छैन, विरोध पनि त्यस्तो छैन। त्यहाँदेखि यो सरकारलाई, यो सरकारको दललाई, यो दललाई अरूभन्दा गाह्रो छ है। त्यस कारण यो दल सरकारले के हेर्नु पर्यो, एकदम जनताको कुरा चाहिँ एकदमै अपडेट भएर बस्नुपर्छ। यो हेर्दा क्या ख्याल ख्यालमा स्याल नपल्टोस्, त्यो ख्याल गर्नुपर्छ। तर त्यस्तो खतरा छैन, अझै खतरा जबसम्म रासपा पार्टी गेक रहन्छ नि, यहाँ कसैले हल्ला र हल्लिन। आजसम्म इतिहासमा कसैले गर्न नसकेको काम पनि सरकारले गरी देखाएछ। यो आफैमा एकदमै ठुलो काम भइसकेको छ है। तर यतिले हामी अग्रगामी हुँदैनौँ। हिजोको घटनाहरूको हकमा त्यो चाहिँ नि छोड्ने पक्षमा छैन। अब आगामी अगाडि बढ्ने कुरामा हामी के भन्न चाहन्छौँ भने पद्धति बसाल्नुहोस् है। हिजोको सरकारसित काम गरेको, अस्तिको सरकारसित काम गरेको भन्नु साथ त्यो बदमास हो भन्ने तपाईँ व्याख्या गर्नुभयो भने तपाईँले ल्याएको मान्छे आगामी सरकार, लोकतन्त्र निरन्तर चलिरहने विषय हो, त्यसले पनि त्यस्तै गर्छ। पहिला यो बहुदलले आउन साथ काङ्ग्रेस र एमाले लगातार पञ्चायतको गाली गरेरै जिन्दगी बिताए, बर्बाद पारे नि, सारा चिज बेचे। तर दिमाग कहाँ भुट्यो भने पञ्चायतलाई गाली गर्नमा हाम्रो दिमाग भुट्यो। अनि पछि तिनीहरूले कहाँ पञ्चायतलाई गाली गरेर बटारिन थालेपछि माओवादी आयो, माओवादीले यिनीहरूलाई गाली गरेर भुट्यो, फेरि माओवादीको पछि लाग्यो हामी। अनि माओवादी काङ्ग्रेस सामा मिलेर सबै चाहिँ नि अब पञ्चायतको राजाको विरोध गर्न थाले। यो गर्न थालेपछि हामी के गर्यौँ भने अब भएन, यो त यिनीहरूले त काम गरे, यो त हामीलाई उल्लु बनाइरहेछ। अनि हामीले अब न त नयाँ चाहियो भने रासोपाको जन्म भइरहेको थियो, रविलाई खेदै खेदै गरिरहेको थियो सबैले मिलेर, त्यसको पनि बदला लिएको होइन। अब रवि त प्रधानमन्त्री होइन। अनि पछि चाहिँ नि बालेनजी त्यसमा प्रवेश गरेको, बालेनजी पनि कुनै पिक्चरमा देखा परेको होइन राजनीति गर्न, हामीलाई थाहा थियो राजनीतिमा आउँदैछन्। तर यो हैसियतमा रासोपामा प्रवेश गरेर रासोपाकै प्रधानमन्त्री बन्छ भन्ने त थिएन नि त। हो यो अब यो पनि हेर्दैछ नि त जनताले। यसकारण के गर्नु भने जुन कुरा हिजोको सरकारले गर्दा गलत हो त्यो अहिलेको सरकारले गर्दा सही हुँदैन। हिजो जुन कुरा सही गरे गलत हो हिजोको सरकारले भन्दा अहिलेको सरकारले त्यही गर्दा गलत हुँदैन। यो बुझ्नुभयो? मलाई हेरेको यो पद्धति बस्छ कि बस्दैन। तपाईँ जुन डिस्टर्बेन्स भइरहेछ, ठिक छ, अदालतमा चाहिँ त्यस्तो भएको थियो, अदालतमा त मैले अर्कै भने राजनीतिक नियुक्ति लिएका सबैले एक सरकारलाई सहयोग गरेर राजीनामा दिनुहोस् भने मैले त्यो अन्तरिम सरकारको बेलामा पनि, सुशीला कार्कीको बेलामा पनि, तर उनीहरू त मुद्दा लड्दै पुनर्स्थापित हुँदै बसे राजदूतहरूसहित, बेइज्जती हो नि राजदूतको। राजदूत जस्तो सरकारको प्रतिनिधिले सरकार विरुद्ध मुद्दा लडेर पद लिएर बस्ने हो भनेपछि हिजोको दलहरूको वफादारी त बाहेक केही पनि होइन भन्ने बुझिन्छ नि। पैसा खुवाएछ, करोडौँ रुपियाँ खुवाएछ, गएछ, पैसा त उठाउनु पर्यो, गरेका हुन् नि। अहिले पनि सबैलाई मेरो भनेको सबैले आफै छोड्नु पर्थ्यो। सरकारले अध्यादेश ल्यायो, ढाङढुङ पार्यो, गर्यो, त्यो त गर्नै पर्ने हो, गर्नै पर्ने। तर त्यो कुचोले बढाल्नेलाई भन्दा हावाहुरीले बढालिएको भए हुन्थ्यो भन्ने मेरो हो। अहिले पनि अझै भन्दैछु, त्यो अदालतहरूको जिल्ला अदालत, उच्च अदालत पनि त्यस्तै छ। त्यसलाई पनि उहाँहरूले फेरि पुनर् जस्तो बहुदलीय व्यवस्था आएपछि 48-47 सालमा सबैले पुनर्नियुक्ति लिएका छन् संविधान बनेपछि। यो अहिले बनाएर उनीहरू सबैलाई पुनर्नियुक्ति लिने, संविधान संशोधन गरेर सबैले पुनर्नियुक्ति योग्य भए आउँछन्, आएका छन् नि। अहिले पनि नियुक्तिमा तपाईँ हेर्नु होला, हिजोकै सरकारले राखेको मान्छे पनि नियुक्ति पाइरहेको छ होइन। भिसी उताको भिसी एमाले राखेको काठमाडौँ युनिभर्सिटीको भिसी अहिले चाहिँ यही सरकारले फेरि टियुको भिसी बनाइदियो भोला थापालाई।
माओवादीको पनि आएका
छन्। यो होइन नि त, हामीले सक्षम योग्य मान्छे कुन दलको भन्ने त हामी दलीय प्रणालीमा त्यो चलेको पद्धति हो, त्यो व्यक्तिलाई दोष दिने कुरा होइन नि। हिजो उसले गरेको कुनै कुरा गलत पक्षपात गरेको छ भने त्यो गरौँ, तर्क गरौँ। अब भविष्यमा पनि तपाईँले काम गर्न सक्नु, सरकार यति शक्तिशाली, तपाईँ जथाभावी त्यही गर्न हैसियत त अहिले कसै पोलिटिकल नियुक्ति पनि छैन।
हिजो जस्तो हिजो खेलाएको थियो नि, कहिले एमालेलाई समात्ने, काङ्ग्रेस आइरहनु भने काङ्ग्रेसलाई समाउने, माओवादी आइरहनु, मानेर यिनीहरू बिचरा निरीह निरीह भएको जस्तो पनि देखिन्थ्यो। हुन त निरीह यिनीहरू स्वभावले भएको, निरीह बिचरा भन्ने त केही छैन। यो अहिले नहोस्, अहिले त्यो सम्भावना छैन त्यसरी उटपटाङ गर्ने। नियुक्ति त लिनुभयो होला, तर त एकदम निगरानीमा छ। सरकारको निगरानी त छ, त्योभन्दा बढी जनताको निगरानी छ है। किनभने अब तपाईँहरू सबैलाई यो सरकारको मान्छे भन्छ। हिजो हामी हिजोकै सरकारको मान्छे भन्यौँ, त्यो फाइदा पनि भयो नयाँ सरकार बन्नलाई।
हजुर
अब तपाईँले गरेको हरेक सानो काम यो सरकारको मान्छेले गरेको भन्ने हुन्छ, त्यो फेरि यो सरकारलाई धक्का पर्छ। त्यो ख्याल गर्नु पर्यो, एकदम निगरानी राम्रो हुनु पर्यो र रिपोर्टिङ तरिकाले जनतालाई हरेक कुरामा जनतासित सम्पर्कमा बस्नु पर्यो। अहिले जनताबाट टाढेर दुलो पसेका छन्, गुफा पसेका छन्।
हजुर,
हेर्नुहोस्, हामीले फोन गरेर फोन उठ्दैन, मेसेज गरेर मेसेज उठ्दैन, इमेल पनि उठा जवाफ हुँदैन, फेसबुकमा आउँदैन, भाइबरमा आउँदैन, कसरी होला जनताको?
कसरी जनताको सरकार बन्यो?
अब तपाईँ हेलो सरकारमा हाल्नुहोस्, जनता त्यो चाहिँ आइरहेछ फेरि। तपाईँको हेलो सरकारमा मेरो विरुद्ध उजुरी गरेको मलाई फोन आउँछ क्या, के प्रशासन कार्यालयबाट कहाँ सर यस्तो यस्तो आएछ, त्यो के गर्ने?
हजुर
ए उजुरी त नेपालीहरूको संसारमा सबभन्दा बढी लिटिगेटिभ भन्छ कानुन चाहिँ नेपाल हो। तपाईँ 11,000 सम्पत्तिमा उजुरी हालेको छ,
हजुर
कसैको विरुद्धमा उजुरी हाल्न नेपालीहरूले एकदम गर्व गर्छ आफूलाई। गाली गर्न, उजुरी हाल्न, मुद्दा हेर्नुहोस् त सर्वोच्चमा कस्ता मुख्य जिनियर मुद्दा फैसला हुने कति वर्ष लाग्ने हो, नचाहिने नचाहिने मुद्दामा सरकारको त्यो अदालतको समय नै जान्छ, फैसला हुन फेरि 2 वर्ष लगाइदिन्छ, 3 वर्ष लगाइदिन्छ। भने त्यो देश त तपाईँ यस्तो लिटिगेटिभ त्यो कानुन चाहिँ बनाउनु भयो कि कसैलाई चाहिँ यहाँ सध्य मान्छे त बस्दै बस्दैन यो देशमा, यो बस्नु हुँदैन यो देशमा। आइरहेछन् केही फर्केर, तपाईँ एक दिन तपाईँले हामी त भित्रै बसेर, म त मैले पुरा अवसर छोडेर यो देशपछि आयो नि। फ्याट्ट सचिवको नियुक्ति त होइन होला नि पोलिटिकल नियुक्ति जस्तो। यहाँ त एक शाखादेखि उपसचिव सहसचिव हुँदा हुँदा भिड्दा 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 30 वर्ष कटेपछि सचिव भएको मान्छे हो नि। अझ हिजो फ्याट्टै सचिव भइहाल्छ, ल्याइहाल्छ बाहिरबाट लेटर पनि ल्याइहाल्छ। यस्ता पद्धति बिगारिदिनु भयो भने फेरि यो सिस्टम बिग्रियो भने फेरि अर्कोले सुधार्न सक्दैन। अन्डु गरेपछि त्यसले पनि अस्थिरता ल्याउँछ, व्यवस्थै अन्डु हुन्छ नि त।
हजुर,
अन्डु भयो भने अब यो कुराहरूलाई भर्सक ध्यान गरोस् है, एकदम सचेत। तपाईँले भएको सिस्टमलाई व्यक्तिलाई चित्त बुझेन भन्दैमा त्यो व्यक्ति फेर्चोको नाममा सिस्टम बिग्रियो भने यो सरकार त छोडिदिनु, आउने कसै सरकार पनि देश चलाउन सक्दैन, यो पुरा राज्य असफल हुन्छ।
व्यवस्था असफल हुन्छ।
व्यवस्था होइन, राज्य व्यवस्था भए त अर्को आउला, राजा आउला, राजा पनि असफल भयो भने क्या हुन्छ, देशै नरहने हुन्छ भनेको। त्यो जियो पोलिटिक्स देखिहाल्नुभयो। ए दलाई लामाको जय जयकार गरे। हिजो त यहाँ चाइनिज राष्ट्रपति आउँदा के आउँदा पनि त झन्डै देखाएर विरोध त गर्छ नि, टिबेटन शरणार्थी त्यसै शरणार्थी बसेर विरोध त गरिहाल्छ नि, उनीहरू सङ्गठित फोर्सेस हो। विरोध गरेर आत्तिने किन हामी किन आत्तिन्छौँ भने हाम्रो मनको भागले खाइसक्यो। मान्छे डराउँदैन नि, डर भित्र डर छैन भने मान्छे बाहिर जसले तर्काएर डराउँदैन, जब भित्रै डराइरहेको छ त्यसलाई थर्काइदियो भने डराउने हो कि। मनको बाघले खाएछ, मनको बाघले खाएको छैन। पहिले पनि गरिरहेको थियो, अहिले सेन्सिटाइज टिओबीले आन्दोलन गराएको, सरकार यसले ल्याएको, 10 कुरामा एउटा कन्सपिरेसी थ्योरीमा त लगिरहेछ नि।
हजुर
यहाँ शरणार्थी टिबेटी शरणार्थी आएको राजाको पालामा आयो होइन,
हो, राजाले नै ल्याएको।
यहीँ त राजा यहीँ हेर्नुहोस् किलोमिटर टिबेट गएर आउँछ सधैँ, हामी यहीँ भेट हुन्छ अगाडि छिमेकी एकान्त कुना किनै गर्दैन। त्यहाँ लोकल लेभलमा नेपाली हो भने त होइन, सबै नेपाली पराष्ट्र छ यिनीहरू। अब त्यो तर उनीहरूलाई माया त्यही गइरहन्छ। अब महिनाको एक दुईचोटि लासा हुँदै पुग्छन्, आफ्नो गाउँ घुमेर आउँछ, त्यहाँ कसैले केही पनि रोकटोक छैन। खालि यो के भने राजनीति नगरिदियोस्, टिबेटलाई अलग हुने किसिमको गतिविधि नगरिदियोस् नेपालले भन्ने चिनको कुरा हो। त्यति त नेपालले भनेकै छ एक चिन नीति।
हजुर
इभन ताइवानलाई पनि चिनकै भाग मानेको छ, टिबेटको त कुरै भएन। सक्नुहुन्छ सिक्किमको विरोध गर्न, तपाईँ सिक्किम त इन्डियामा गइसक्यो नि, फेरि खुसहाल देश भयो, राज्यमा धनी राज्य पनि छ, सुविधा पनि छ, जनताले हरेकले सुविधा पाएको छ। टिबेटलाई सिक्किमलाई, सिक्किम त घुमेर आएँ नि मैले यसपटक।
हजुर।
नेपालमा मतलब त त्यस्तो देश नेपाल समग्रमा सिक्किम बन्नुपर्छ कि, सिक्किम जस्तो चलाउन सक्यो भने बल्ल नेपाल भयो। सिक्किमले गर्न सक्छ, नेपालले गर्न सक्छ। यी पहाडी मुलुक त्यो पनि त्यस्तै हो, हामीभन्दा टफ पहाड रहेछ यहाँ त, धेरै राम्रो पहाड छ नेपाल।